दसैँको माहौलमा छौँ हामी र हाम्रा स्टार सेलिब्रिटिज, हाम्रा फेभरेट स्टार्सहरूले पनि दसैँ धुमधामका साथ मनाए। भर्खरै मात्रै विवाह बन्धनमा बाँधिएकी अभिनेत्री वर्षा राउतले आफ्नो परिवारका साथ दसैँ धुमधामका साथ मनाइन्। वर्षा र सञ्जोगले यो पालिको दसैँ एकदमै खुसीका साथ, धुमधामका साथ मनाएका छन्। त्यसैगरी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि यो वर्षको दसैँ आफ्नो परिवारका साथ मनाइन्। केकी अधिकारीले पनि यो वर्षको दसैँ आफ्नो परिवारका साथ भरपूर रमाइलो गर्दै मनाइन्। केकीको छ माया छपके अब आउने क्रममा छ। नम्रता श्रेष्ठले पनि आफ्नो परिवारका साथ यो वर्षको दसैँ मनाइन्। त्यसैगरी अभिनेत्री अदिति बुढाथोकी, जो कि हाल इन्डियामा बस्छिन्, उनी नेपाल आएकी छिन् विशेषतः दसैँ मनाउनका लागि नै भनेर। अदितिले पनि आफ्नो परिवारहरूका साथ दसैँ धुमधामका साथ मनाइन्। उपासना सिंह ठकुरीले पनि दसैँ आफ्नो फ्यामिलीका साथ मनाइन्। त्यसैगरी अभिनेता नाजिर हुसेनले पनि टीका लगाई दसैँ मनाएका छन्। मिस नेपाल 2018 श्रृङ्खला खतिवडाले पनि आफ्नो परिवारजनसँग दसैँ मनाइन् भने सिसन बानियाले पनि आफ्नो फ्यामिलीसँग एकदमै रमाइलो किसिमले दसैँ मनाएका छन्। त्यसैगरी अभिनेत्री आँचल शर्माले पनि एकदमै रमाइलोका साथ दसैँको टीका लगाउँदै फोटोहरू सेयर गरेकी छिन्। अभिनेत्री जसिता गुरुङले पनि यो वर्षको दसैँ मनाइन्। उनले आफ्ना परिवारका साथ यो वर्ष दसैँ मनाउन पाउँदा एकदम खुसी छु भनेर व्यक्त पनि गरिन्। र यसरी नै यो वर्षको दसैँ हाम्रा फेभरेट सेलिब्रिटी स्टार्सहरूले मनाएका छन्। फेरि पनि यहाँहरू सम्पूर्णलाई विजयादशमीको हार्दिक मंगलमय शुभकामना छ।